तर अगुवाहरू जसले परमेश्वरको वचन सिकाउँछन्, परमेश्वरको वचन सच्याउँछन्, आफ्नो जीवन परमेश्वरको सेवकाईमा खर्च गरेका छन्, लगानी गरेका छन्, जीवनका उत्तम समयहरू लगानी गरेका छन्, दिएका छन्, घर घरमा गएका छन्, प्रभुको साक्षी भएका छन्, हेलामा परेका छन्, खेदोमा परेका छन्, विभिन्न प्रकारको बुलिङमा परेका छन्, तर पनि उनीहरू ख्रिस्टको प्रतिनिधि भएर तपाईँ र मेरो विश्वास, तर तपाईँ र मेरो आत्मिक शरीर, हामी अङ्गहरू नबिग्रियौँ, नसड्यौँ, हामी व्यवस्थामा नपऱ्यौँ भनेर खटिएका छन् भने बाइबलले भन्छ तिनीहरू दोहोरो आदरको योग्य हुनेछन्। आमेन। Respect your leader, pray for your leader. आदर गर्नुहोस् तपाईँको सेवकलाई। मैले परमेश्वरका जनहरू, परमेश्वरका सेवकहरू, परमप्रभुका बोलावट पाएका मानिसहरूको खेदो गर्नेको उन्नति भएको अहिलेसम्म देखाएको छैन। प्रगति गरेर ठुल्ठुलो क्षेत्रमा पुगेको पनि देखेको छैन, सांसारिक क्षेत्रमा पनि, आत्मिक क्षेत्रमा पनि। त्यही भएर पास्टर दिशान कहिले पनि अरू अगुवाहरूको कुरा काट्दैन मण्डलीमा, न त मण्डलीमा काट्छ न त बाहिर काट्छ। निफन्ने नाङ्लो मसँग छैन। येशूले भन्नुभयो न्याय गर्ने चाहिँ उहाँ हुनुहुन्छ। आमेन। हामी we have to pray for them, किनभने उनीहरू पनि एउटै शरीरमा काम गरिराखेका छन्। आमेन। एउटै परमेश्वर, एउटै बप्तिस्मा, एउटै बोलावट र एउटै वचन प्रचार गरेर, चाहे त्यो गाउँमा, चाहे त्यो सहरमा, चाहे पृथ्वीको ओल्लो छेउमा, पल्लो छेउमा आज हाम्रो अग्रजहरू नभएको भए हामीले परमेश्वरलाई पाउने थिएनौँ। कहिले तपाईँले आफ्नो अग्रजहरूको लागि प्रार्थना गर्नुभएको छ? छैन भने मण्डलीका अग्रजहरूको लागि प्रे फर देम, धन्यवाद दिनुहोस्। फोन गरेर कहिले कहिले आशिष भन्नुहोस्, गुरुबा म तपाईँको लागि, पास्टर म तपाईँको लागि प्रार्थना गर्छु। किन? उनीहरूले तपाईँ र म नाश हुन लागेको अङ्गलाई जीवन दिएर ख्रिस्टको शरीरमा समाहित गराउनु भएको छ। धेरै मण्डलीसँग आफ्नो अगुवाहरूको लागि गुनासो मात्रै हुन्छ, गुनासो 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 गर्दा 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 गीत बनिसकेका हुन्छ। उनीहरूले आफ्नो शरीरका अङ्गहरूलाई के गर्दैछ? दरकार छैन भन्दैछ। के लगानी छ, के कन्ट्रिब्युसन छ तपाईँको आफ्नो अगुवाहरूको निम्ति? सोच्नुपर्छ हामीले। मैले मेरो मण्डलीको अगुवाहरू जसले मलाई सिकाउँछन्, सच्याउँछन्, धार्मिकतामा तालिम दिन्छन्, मेरो कन्ट्रिब्युसन छ, गर्वका साथ भन्न सक्नुपर्छ। आमेन। आइएफजेएफ मण्डली त्यो हो जो आफू पनि बाँच्छ र शरीरका अरू अङ्गहरू जसले सेवा गर्छन् तिनीहरूलाई पनि बचाउँछ। हालेलुया। यो मैले चुनौतीको रूपमा राखेँ, किनभने हामीले यो कुरा कहिले पनि बिर्सनु हुँदैन है। जहाँ अगुवाहरूको आदर हुँदैन त्यहाँ परमेश्वरको उपस्थिति पनि हुँदैन। जब प्रभु येशू ख्रिस्ट नासरतमा जानुभयो, मानिसहरूको अनाज्ञाकारिता र अनादरले गर्दाखेरि त्यहाँ कुनै पनि आश्चर्य काम गर्नु भएन। मानिसहरू बेडमा बिरामीहरू सुतेका थिए, सुतेका सुतेकै भए, मरेका मरेका मरेकै भए, अन्धा अन्धै नै रहे, लङ्गडा लङ्गडा नै रहे। त्यस कारणले गर्दाखेरि आफ्नो अगुवाहरूको आदर पनि गर्नुहोस्, आज्ञा पालन पनि गर्नुहोस्। किनभने म विश्वास गर्छु अगुवाले कहिले पनि कुनै विश्वासीहरूलाई गलत काम गर्नको लागि उक्साउँदैन, उक्साउनु पनि हुँदैन। उक्साउँछ र उक्साउन लगाउँछ भने त्यो अगुवा होइन। तिम्रा अगुवाहरूको आज्ञा मान र उनीहरूको अधीनमा रह भनेर हिब्रूको 13:17 पदले भन्छ। हालेलुया। अधीन भन्दाखेरि झट्टै हामीलाई अलिकति गाह्रो हुन्छ। हाम्रो देश त स्वतन्त्रतामा लडिरहने देश हो। फेरि हामी अन्याय नसहने मान्छे, हामी झुक्दै नझुक्ने मान्छे, हामी कहिले पनि डटी है के अरे हटी होइन डटी लड्ने मान्छे। त्यो चाहिँ सत्यतामा हुनुपर्छ। आमेन। सत्यतामा, पापमा होइन, खराबीमा होइन है, अन्धकारको लागि होइन, सत्यताको लागि, ज्योतिको लागि, वचनको लागि चाहिँ त्यो सही छ। हालेलुया। त्यस कारणले पौलले भन्छन् म कहाँ झुक्नुपर्ने र कहाँ उठ्नुपर्ने मैले जानेको छु। आमेन। त्यस कारण परमप्रभुको ज्योति तपाईँ र ममा आउनेछ अनि परमप्रभु परमेश्वरले हामी परमप्रभुको अधीनमा रहे जस्तै, मण्डली परमेश्वरको अधीनमा रहे जस्तै, परमप्रभुले राखिदिनुभएका, अभिषेक गर्नुभएका, नियुक्त गर्नुभएका गोठालाहरूको अधीनमा बस्ने मण्डली उन्नति अनि फल्दै फुल्दै वृद्धि हुँदै जानेछ। आमेन। सिकाउँदा, सच्याउँदा, धार्मिकतामा तालिम दिँदा परमेश्वरको भयमा रही वचनहरू इमान्दार साथ पालन गर्छन्। ख्रिस्टका शरीरका अङ्गहरूले जब परमेश्वरबाट वचन आउँछ सिकाउने, हाम्रो तागतको लागि, हाम्रो शरीरको लागि, हाम्रो उन्नतिको लागि, कहिले कहिले सच्याउनु पर्ने हुन्छ, भाइ यसो नगर, दाइ यसो नगर, बुवा यसो नगर, हामी यसरी नजाउँ, वचनले त्यसो भन्दैन, हाम्रो गवाहीको लागि यसो गरौँ। त्यसो हुँदाखेरि ती कुराहरू आउँदै गर्दाखेरि मण्डली सदैव इमान्दारसँग आफू जाँदै गरेको बाटो बदल्न सक्नुपर्छ।